त्यहाँ छोडेर अघिल्लो दिन बेलुका नै अनि अर्को दिन बिहान अँध्यारोमै ड्याडी मम्मी गोरखपुर चेक गराउनु जानेवाला हुनुहुन्थ्यो कि। भन्नुभएको थिएन, म 3 क्लासमा पढ्थेँ, तर मलाई थाहा थियो कि त्यो अलिक टाइमदेखि मैले सबै बुझिरहेको थिएँ कि म सानो भए पनि। अनि बिहान उठेर मैले पूजा गराएको थिएँ कि, अनि मलाई फुपूले के भयो किन पूजा गरिस् भन्नुभयो। अनि मैले
ठ्याक्कै स्याङ्जाको कुन ठाउँमा हो जन्म चाहिँ?
जन्मेको त म यतै नै हो, परासी। मेरो चाहिँ के भने पहाड घर चाहिँ स्याङ्जा, मेरो ड्याडी जन्मिनु भएको पुर्खौली चाहिँ स्याङ्जा, म जन्मेको चाहिँ परासी।
ए ओके ओके, पुर्खौली चाहिँ स्याङ्जा भयो। अँ अँ
1 क्लाससम्म परासी पढ्यो, 2 देखि म बुटोल, हुर्केको चाहिँ पुरै बुटोल।
तपाईँको अहिले जस्तो प्रशासनिक कामहरू कहाँ हो? बुटोल हो?
होइन, स्याङ्जा।
स्याङ्जै हो?
मेरो नागरिकता पासपोर्ट जाँदा त त्यही स्याङ्जा छ।
ए सबै स्याङ ए के भने लगभग तपाईँको त तपाईँको अहिले पनि ठ्याक्कै हेर्दा त स्याङ्जा नै देखियो नि त त्यो हेर्दाखेरि होइन?
बसाइसराई लिनु भएको छैन ड्याडी मम्मीले चाहिँ।
तपाईँको एकदम होम टाउन होम सिटी स्याङ्जा
देखियो हजुर। पहाड घर भन्छु म त, मेरो त म बुटोल, अब घर त होम टाउन त बुटोल नै भन्न मन लाग्छ।
लगभग हेर्दाखेरि बस्ने बसाइको हिसाबले त्यता भयो, तर फेरि डकुमेन्टेसनहरू प्रशासनिक हिसाबले भोट हाल्नु पऱ्यो, चुनाव उठ्नु पऱ्यो भने
पहाड घर चाहिँ स्याङ्जा एकदमै। नै भोट त मैले बुटोलमै हालेको, मिल्दो रहेछ त।
हो र?
मैले गएको चुनावमा बुटोलबाटै हाले हो।
ए मिल्दो रहेछ त्यस्तो?
मिल्छ मिल्छ।
ए ओके ओके ओके, भनेपछि बुटोलमा चुनाव उठ्ने बाटो खुलिसकेछ। ओके, सो ठ्याक्कै त्यो बाल्यकाल अलिकति फ्ल्यासब्याकमा जाँदा कस्तो नेचरहरू त्यस्तो अथवा यस्तो नेचरको थियो भन्ने केहीहरू छ?
त्यही म अलिकति, मलाई त्यही हेर्दाखेरि मलाई कस्तो सोच्नुहुन्छ भने म अलिकति एकदम जली टाइपको, हजुरले अघि भने जस्तो एकदम बिन्दास चिलवाला मान्छे हो जस्तो देखिन्छु नि। अब तर जसले मलाई डिपली बुझ्नुहुन्छ आम टोटल्ली डिफ्रेन्ट के, जस्तो देखिन्छु स्टेजमा उफ्रिन्छु, लुगा त्यस्तै लाउँछु, त्यो रियल मी चाहिँ होइन। म ट्राई गर्छु आफूले आफूलाई त्यसरी प्रेजेन्ट गर्न, तर कता कता चाहिँ त्यही घरको जेठो भएर चाहिँ म बच्चा बेलादेखि नै एकदमै घरको कुराहरू मलाई सबै कुरा थाहा हुन्थ्यो। मेरो थोरै कुरा जोडेँ होइन, मेरो भाइ चाहिँ मेरो मम्मीको 8th or 9th child हो कि। अनि मभन्दा अगाडि एकजना दिदी हुनुहुन्थ्यो, 24 आवर्समा चाहिँ बिहान उठ्दाखेरि बित्नु भएको हो रे। अनि म त्यस पछाडि एकजना पेटमै त्यस्तै के भयो, अनि बहिनी, अनि त्यसपछि चाहिँ मेरो ड्याडी चाहिँ एउटै छोरा हो, अनि नातिवाला हुन्छ नि एउटा, अनि नट त्यो ड्याड ममलाई त्यस्तो केही थिएन, तर हजुरबा हजुरआमालाई चाहिँ अनि गोरखपुर जाने चेक गराउने यस्तो त्यो हुन्थ्यो क्या। अनि जब भाइ चाहिँ भाइको लागि चेक गराउन जानुभएको थियो नि, त्यो टाइममा हामीलाई भन्नु पनि भएको थिएन कि।
ए ओके,
हामीलाई चाहिँ मेरो फुपू, एकजना फुपू चाहिँ त्यही हाम्रो घरभन्दा अलिक 15-20 मिनट्स अलिकति टाढा बस्नुहुन्थ्यो नि, हामीलाई त्यहाँ छोडेर अघिल्लो दिन बेलुका नै अनि अर्को दिन बिहान अँध्यारोमै ड्याडी मम्मी गोरखपुर चेक गराउन जानेवाला हुनुहुन्थ्यो कि। भन्नुभएको थिएन, म 3 क्लासमा पढ्थेँ, तर मलाई थाहा थियो कि त्यो अलिक टाइमदेखि मैले सबै बुझिरहेको थिएँ कि म सानो भए पनि। अनि बिहान उठेर मैले पूजा गराएको थिएँ कि, अनि मलाई फुपूले के भयो किन पूजा गरिस् भन्नुभयो। अनि मैले आज साइन्सको एक्जाम हो, मलाई साइन्स अलिक गाह्रो लाग्छ भनेर भनेको थिएँ नि। जब बेलुका फोन आयो छोरा भनेर, अनि त्यो म पहिल्यैदेखि नै अलिकति लाइक हुन्छ नि फ्यामिलीको कुरालाई लिएर म मेरो लागि मेरो फ्यामिली स्ट्रेन्थ पनि हो, मेरो विकनेस पनि हो। मलाई अरू कुनै कुराले छुन्छ जस्तो लाग्दैन कि फ्यामिली बाहेक चाहिँ, किन मेरो लागि धेरै गर्नुभएको छ नि त। अनि म जे जसरी मलाई बाहिर सोसियल मिडियामा देखिन्छ नि, म त्यति साह्रो त्यस्तो चाहिँ होइन, त्यही हो अलिकति
गम्भीर नेचरै हो। आर्थिक ब्याकग्राउन्ड कस्तो हो?
एकदम स्ट्रङ। मलाई कहिले के कुराको कमी नै भएन कि।
बच्चैबाटै?
म 11मा एसएलसी दिएर आउँदाखेरि ड्याडीले मलाई एक्लै, अहिले बल्ल भन्छु म एक्लै, त्यतिखेर त म आफन्तसँग बस्छु भन्थेँ कि। अनि मलाई एक्लै सबै कुरा मलाई सेटल गरिदिएर ब्याङ्कमा अकाउन्ट खोलेर अनि महिना महिनामा पैसा, मैले फाइनेन्सियली कहिले पनि स्ट्रगल गरिनँ लाइफमा। डर लाग्छ क्या यस्तो कुरा गऱ्यो भने, अनि गर्नु परेन अहिलेसम्म। अनि तर अरू कुरामा स्ट्रगल भयो, फाइनेन्सियली चाहिँ अब त्यस्तो कहिले भएन।
परेन, अभाव कहिले भएन बेसी।
ड्याडीले, फ्यामिलीले, मम्मी ड्याडीले कहिले पनि त्यो फिल नै गराउनु भएन।
को को परिवारमा को को हुनुहुन्छ?
हजुरबा चाहिँ हुनुहुन्न अहिले, कोभिडमा क्यान्सर थियो, अनि आमा हुनुहुन्छ, आमा चाहिँ यताउति, अब मेरो 5वटा फुपूहरू कहिले कता कहिले कता डुलिराख्नुहुन्छ। ड्याड, मम, म, बहिनी, भाइ।
भाइ पाँचजना छजना टोटल होइन?
हजुर, अहिले चाहिँ
पढाइ चाहिँ कस्तो थियो?
मेरो पढाइ भाइ बहिनीसँग कम्पेयर गर्न थाल्यो भने ठिकै थियो मेरो होइन, तर ओभरअल हेर्ने हो भने म राम्रै स्टुडेन्टमा गनिन्छु। स्कुलमा पनि म चाहिँ अब सानैदेखि अब गीत सित निकाल्ने, प्रोग्राम गर्ने, हिँड्ने गरेँ नि त, तर पनि स्कुलको चाहिँ सबै कुरामा एक्टिभ थिएँ कि। अब हाउस लिडरसिप यस्तो यस्तो भयो, अनि पढाइमा पनि अलिकति ह्यान्डराइटिङ नराम्रो हो मेरो, नत्र भने पढ्न भनेपछि अलिकति पहिल्यैदेखि नै मन लाग्ने क्या पढ्नलाई चाहिँ। इक्जामको टाइममा त्यो अलिकति सिरियसनेसहरू हुन्थ्यो। अनि म त्यही भएर त अहिले पनि मलाई कस्तो हुन्छ, मलाई पिएचडी गरौँवाला हुन्छ नि, मैले अहिले मास्टर्स सकेको छैन।
कति कति सक्नुभयो पढाइ? सक्यो? केमा हो?
खासमा मैले बिबिएस गरायो ब्याचलर चाहिँ। मास्टर्स चाहिँ कस्तो भयो भने अब बिबिएस, एमबिए, एमबिएस गर्नु मन लागेन, अनि मैले सोसियोलोजीमा मास्टर्स गरिरहेको छु।
एमबिए?
एमए भनौँ।
एमए पऱ्यो नि त्यो त होइन, सोसियोलोजी एमए पऱ्यो।
सोसियोलोजी भनेपछि एमए भन्नु पऱ्यो।
ओके, के छ रहर, के छ रहर, के छ अब पढाइको रहर के छ?
एमए इन सोसियोलोजी। पढाइको रहर पढ्न मन छ क्या मलाई, पढेर यही भन्ने चाहिँ छैन होइन, तर मलाई खोइ किन हो मेरो आफ्नो ह्याप्पिनेसको लागि चाहिँ पढ्न मन छ कि, सेल्फ सेटिस्फ्याक्सनको लागि, अरू केहीको लागि होइन। तर खै मलाई त्यस्तो हुन्छ, फिल हुन्छ, I don't know why.
Okay, तपाईँ ठ्याक्कै काठमाडौँ आउनुभएको साल कति साल भयो?
71 असारको 20 गते।
71मा एसएलसी पास गरेपछि आउनुभयो ठ्याक्कै।
70को एसएलसी हो, 71 रिजल्ट आइसकेको थियो असारको 20 गते।
तपाईँहरूमध्ये एउटै हेरेर छ त्यो एसएलसी?
70को हो तपाईँ पनि? हो र?
हो त।
ला हो, म तपाईँभन्दा कान्छी छु जस्तो लाग्यो।
होइन होइन, 70 हो।
ठिकै हो,
पास्ट इयर 2070 छ जस्तो लाग्छ डकुमेन्टमा है।
मेरो पनि 70कै हो एसएलसी।
हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.